आज म राम्रो ठाउँमा घुम्न गएँ, मलाई सुख शान्तिको महसुस भयो केही समयको लागि मात्रै। मेरा पैसाहरू सकियो धेरै, मसँग पैसा पनि थिएन। मैले पैसा अर्को व्यक्तिसँग सापाट गरेर लिएर गएको थिएँ। एकछिन खुसी हुनको लागि मैले कति धेरै खर्च गर्नु पर्यो। मसँग कपडा पनि राम्रो थिएन। त्यो राम्रो कपडा किन्नको लागि मैले उल्टै पैसा खर्च गर्नु पर्यो। मसँग आफैसँग पैसा भएको भए हुन्थ्यो, त्यो पैसा मैले अरूसँग सापट मागेको थिएँ। मेरो मनको सुख शान्तिको लागि मैले बाहिर कति धेरै खर्च गर्दो रहेछु। मैले आफैले जाँचेँ, क्षणिक मेरो सुख शान्तिको लागि फेरि म त्यो कामबाट, फेरि म त्यो राम्रो ठाउँबाट जब म घर फर्किन्छु, म मेरो परिवारसँग खुसी हुन सक्दिनँ। पैसा के मैले खर्च गरेको पैसाले मलाई सधैँभरि सुख शान्ति दियो त? त्यो ठाउँले दिएको सुख शान्ति त्यो ठाउँमा जाउन्जेल मात्रै मिल्छ नि। धेरै भएको बेलाको सुख शान्ति पैसा धेरै हुँदाखेरि मात्रै मिल्छ नि। आफ्ना विचार, आफ्ना बोलीवचन, आफ्ना व्यवहारहरू हाम्रा इमान्दारी त छन् भने त्यो हामीभित्रबाट सुख शान्ति उत्पन्न हुने गर्छ। त्यसैले मित्रहरू, यति राम्रो ठाउँमा घुम्न जाँदाखेरि हामीलाई खुसी महसुस हुन्छ। वास्तवमा त्यो बेलामा हाम्रो मनको विचार, भावना सबै परिवर्तन हुन्छ। त्यो बेलामा हामीले ध्यान गरिरहेको हुन्छौँ। ध्यान भनेको यही हो। त्यो बेलामा हाम्रो मनमा विचार यति सुन्दर आउँछ, अथवा आहा यस्तो राम्रो ठाउँमा म घुम्न आएँ भन्ने त्यो आफूभित्र विचार आफै परिवर्तन भएको हुन्छ, सकारात्मक विचार। अथवा त्यो बेलामा विचार पनि धेरै कम हुन्छ हाम्रो मनमा र हामीलाई हामीभित्रको त्यो आनन्द प्राप्त हुन्छ र हाम्रो मनलाई भ्रम लाग्छ त्यो ठाउँले मलाई सुख शान्ति दिने रहेछ। अब हेर्नुहोस्, त्यो ठाउँले सुख शान्ति दिइराख्ने हो भने त्यो ठाउँमा तपाईँ पहिलोचोटि जाँदा जति खुसी हुनुहुन्थ्यो नि, फेरि दोस्रोचोटि जानुहोस् त्यति नै तपाईँको मन खुसी हुँदैन त्यो ठाउँमा, किनकि पहिल्यै त्यो ठाउँमा तपाईँ गइसक्नु भएको छ। यसको मतलब तपाईँको मनले सुख शान्ति कुनै बाहिरी वस्तुमा, कुनै बाहिरी ठाउँमा खोजिरहेको छ। त्यो क्षणिक हुने गर्छ। त्यो क्षणिक सुख शान्ति खोज्दाखेरि हामीले अझै दुःख बढी पाइन्छ। किन? पैसा धेरै कमाउनु पर्छ। बाहिर रमाउनको लागि धेरै पैसा कमाउनु पर्छ, मेहनत गर्नुपर्छ, आफू दुखी भएर पनि गर्नुपर्छ र अरूलाई दुःख दिएर पनि पैसा कमाउनु पर्छ भन्ने बुझाइ हुन्छ बाहिर सुख शान्ति खोज्दाखेरि। यो बुझाइ भइदियो भने नि अब एक त हामी दुखी भएर काम गर्छौँ, भोलि एक दिन सुख शान्ति पाउनको लागि, एक दिन कुनै ठाउँमा घुम्न जानको लागि, केही समय कुनै ठाउँमा घुम्न जानको लागि म दुखी भई भई पैसा जम्मा गर्दछु। धर्म शास्त्रहरुले सिकाउनु भएको सुख शान्ति तिम्रो बोलीवचन, तिम्रो व्यवहार, तिम्रा सोच विचारमा छ, तिमी भित्रै छ, तिमी भित्रैबाट उत्पन्न हुन्छ त्यो सुख शान्ति। जब तिम्रो बोलीवचन व्यवहारहरू आफै परिवर्तन हुँदै गयो भने तिमीले त्यो महसुस हुन्छ। सुख शान्ति खुसी भनेको महसुस गर्नु हो क्या। कुनै पनि वस्तु पाएर, कुनै पनि ठाउँमा गएर, कुनै पनि व्यक्तिलाई भेटेर पनि त्यो आफूभित्रको महसुस र आफूभित्र परिवर्तन हुँदाखेरि मात्रै हामीलाई सुख शान्ति प्राप्त हुन्छ। बाहिर पाउँदाखेरि मात्रै हुँदैन। बाहिर केही पाउँदाखेरि हामीलाई सुख शान्ति प्राप्त भएको जस्तो लाग्छ, तर त्यस पछाडि हामीभित्र परिवर्तन भएको हो क्या। अब त्यो आफूभित्र परिवर्तन गर्नको लागि ध्यान, निरन्तर ज्ञान, योग, सकारात्मक हेर्ने, सुन्ने, पढ्ने, यसबाट आफूभित्र बिस्तारै परिवर्तन हुने गर्छ। आफूभित्र जति ध्यान दियो त्यति आफूभित्र सकारात्मक परिवर्तन हुन सक्छ र आफूभित्रको सुख शान्ति उत्पन्न हुने गर्छ।
यही हो हाम्रा धर्मशास्त्रहरूले सिकाउनु भएको प्रत्येक व्यक्तिभित्र सुख शान्ति छ भनेको। अब हेर्नुहोस्, हामीले सुख शान्ति बाहिर खोज्दाखेरि नि हामीले अरू व्यक्तिहरूले सजिलैसँग फसाउन सक्नुहुन्छ, पैसाको माध्यमबाट, बुद्धि लगाएर, यो गर तिमीलाई सुख शान्ति प्राप्त हुन्छ, यसो गर्नुपर्छ तिमीलाई सुख शान्ति प्राप्त हुन्छ भनेर कसैले भन्नुहुन्छ। र हामी खाइ नखाइ पनि, आफूसँग हुँदा पनि नहुँदाखेरि पनि कसैसँगबाट सापटी मागेर भए पनि आफ्नो सुख शान्ति हुन्छ भने हामी खर्च गर्न बाध्य हुन्छौँ। त्यसैले हेर्नुहोस्, हाम्रा अधिकांश खर्चहरू कहाँ भएको छ भन्दाखेरि हामीले खोजेको बाहिरी सुख शान्ति, क्षणिक सुख शान्ति। असली सुख शान्ति धर्महरूले सिकाउने कहाँ छन् भन्दा तपाईँभित्र, मभित्र, प्रत्येक व्यक्तिभित्र। कसरी हुन्छ आफूभित्र भन्दाखेरि आफ्ना मनलाई जाँचेर बार बार आफूभित्र सकारात्मक बनाएर राम्रो हेर्ने, राम्रो सुन्ने, राम्रो पढ्ने, ध्यान गर्ने, योग गर्ने, केही समय आफ्नो लागि दिने, मौनता रहने, धेर नबोल्ने, बढी सुन्ने, आफ्नो मनलाई राम्रो बनाउने, आफ्नो मनलाई सकारात्मक बनाउने, आफ्नो मनलाई राम्रो बनाउनुमा नै आफूभित्रबाट सुख शान्ति प्राप्त हुन्छ। यो धर्महरूले सिकाउनु भयो। हामी आफ्नो मनतिर लगानी गर्दैनौँ, हामी बाहिर मात्रै लगानी गर्छौँ, किनकि हामीलाई लाग्छ बाहिर मात्रै सुख शान्ति पाइन्छ। त्यही कारणले धेरै व्यक्तिहरू फस्न बाध्य हुनुहुन्छ र फसाउन पनि बाध्य हुनुहुन्छ। म तिमीलाई सुख शान्ति प्राप्त दिन्छु, यसो गर, अनि तिमीलाई सुख शान्ति प्राप्त हुन्छ, यो ठाउँमा यति खर्च गर्नुपर्छ अनि तिमीलाई सुख शान्ति प्राप्त हुन्छ। होइन, मेरो विचार परिवर्तन हुन्छ, म भित्रका भावना परिवर्तन हुन्छ, म सकारात्मक बन्दछु, मेरा बोली वचन व्यवहार राम्रो हुँदै जान्छन् अनि म भित्रको सुख शान्ति प्राप्त हुन्छ। यो दुईटा बाटो छ। एउटा धर्मशास्त्रहरूले सिकाउनु भएको बाटो, आफूभित्रको सुख शान्ति प्राप्त गर्नु। अर्को तपाईँ हामीले बुझ्दै आएको बाहिर केही पाऊँ, बाहिर कतै जाउँ, बाहिर केही गरौँ, देखाउँ, केही होस् अनि म भित्र सुख शान्ति। खोजेको भित्रै छ, तर छ पनि हामी भित्रै छ। चाहिने हामी भित्र हो, तर त्यो भित्र नै छ। त्यसको लागि ध्यान, दैनिक योग, सकारात्मक हेर्ने, सुन्ने, पढ्ने, धर्मशास्त्रहरूले सिकाउनु भएको यही त हो। हामी सबैको लागि काम लाग्छ। त्यसैले मित्रहरू, हामी जुन काम गर्छौँ त्यो काममा हामी सुख शान्ति भएर गर्नुपर्छ। त्यो कामले दिने होइन। मेरो मनले इच्छा गर्छ यस्तो भइदियो भने मलाई ठिक हुन्छ, होइन। मनका विचारहरूमाथि ध्यान दिन सक्यो भने, विचार कम हुँदै गए भने, हामीभित्र जति मनमा विचार कम हुँदै जान्छन्, बाहिर हिजो गाह्रो लाग्ने कामहरू पनि आज सजिलो लाग्ने गर्छ। तर सुरुमा हामीले हाम्रो विचारलाई ध्यान दिनुपर्छ। हामीभित्र इमान्दार साथ हाम्रा बोलीवचन, हाम्रा व्यवहारमा ध्यान दिनुपर्छ। यही हो धर्मशास्त्रले सिकाउनु भयो। त्यसैले बाहिरी क्षणिक सुख शान्तिभन्दा महत्त्वपूर्ण मानिसभित्रको सदा दिनको लागि सुख शान्ति महत्त्वपूर्ण हुन्छ। अब बाहिर मात्रै होइन, आफूभित्र लगानी गर्नुपर्छ। यो सुख शान्ति भनेको मृत्यु पछाडि पनि आत्माले शान्ति पाओस् भन्नुहुन्छ नि। हेर्नुहोस्, बाँचुन्जेल हामीले आफूभित्रको सुख शान्ति प्राप्त गरेर मरौँ। मृत्यु पछाडि के हुन्छ थाहा छैन, तर बाँचुन्जेल हर पल हर क्षण म खुसी भएर बाँच्दछु, किनकि त्यो खुसी सुख शान्तिको स्रोत बाहिर मैले केही पाउनुमा होइन, म भित्र परिवर्तन गर्नुमा छ। यो हामीले आफ्नो मनलाई बुझाउन सकियो र आफू यो बाटोमा लाग्न सकियो निरन्तर भने अब हामीलाई आफूभित्रको सुख शान्ति प्राप्त हुन्छ। जिन्दगीभरि मानिस दुखी भएर बाँचेको हुन्छ र मृत्युमा मेरो कस्तो होला भनेर आश गरेको हुन्छ। धर्मशास्त्रहरूले सिकाउनुहुन्छ, जस्तो म जीवन बाँच्दछु आफूभित्रबाट, आज मैले आफूभित्र कति परिवर्तन गरेँ र म खुसी भएँ। त्यति नै मृत्युको बेला काम लाग्छ। अन्तामति सुगति भनिन्छ नि हिन्दीमा। जस्तो अन्तिममा याद आउँछ हाम्रो मृत्यु त्यस्तै हुन्छ भनिन्छ। र अन्तिममा त्यो जे याद आउनको लागि हामीले जिन्दगीभरि जे सिकेका छौँ, जे सत्य मानेका छौँ, त्यही नै हाम्रो मृत्युको बेलामा पनि याद आउँछ भनिन्छ। त्यसैले मित्रहरू, जिन्दगी बाहिर आँखाले देखिने मात्रै छैन, जिन्दगी हामीभित्र पनि छ। भनिन्छ नि, तिमीले नराम्रो कर्म गर्यौ भने माथि भगवानले हेरिराख्नु भएको छ। थाहा छैन भगवानले हेर्नु भएको छ कि छैन, तर जे हामीले गर्छौँ नि, जुन भावले हामी गर्छौँ नि, जुन सोच विचारले हामी गर्छौँ नि, त्यो हामी भित्र नै जम्मा भइरहेको हुन्छ। कर्मको रूपमा, त्यो फलको रूपमा कुनै दिन आउने गर्छ। यो धेरै धर्मशास्त्रहरू महापुरुषहरूले सिकाउनु भएको सन्देश हो। त्यसैले हरेक व्यक्ति इमान्दार भनेको बाहिर इमान्दार भएर देखाउनु होइन, आफूभित्र इमान्दार रहन सक्नु, आफूलाई जाँच्न सक्नु इमान्दार साथ, त्यहीँबाट मात्रै इमान्दार जन्मिन्छ। धर्महरूले सिकाउनु भएको सत्य यही हो। त्यसैले पल पल खुसी हुनको लागि हामीले आजैबाट यो बुझ्नु पर्यो, सुख शान्ति मेरै मनले दिने हो, म त आफ्नै मनमा ध्यान दिएर बाहिर काम गर्छु, म खुसी भएर काम गर्छु, मलाई कसैले खुसी दिने होइन, मलाई कसैले सुख शान्ति दिने होइन, म खुसी हुन्छु भित्रबाट र सबैप्रति म राम्रो बोली वचन व्यवहार गर्छु, अनि मेरो कर्म पनि राम्रो हुन्छ, मेरो सम्बन्ध पनि राम्रो हुन्छ, सबै राम्रो हुन्छ। यो सबै धर्महरूले सिकाउनु भएको। सबैको जय होस्, सबैको कल्याण होस्। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्यप दुःखभाग्। मनमा नै हामी अरूप्रति राम्रो सोच्दछौँ भने त्यो अरूको लागि होइन, सबैभन्दा पहिला आफूभित्रको शान्ति जगाउनको लागि हुन्छ, आफूभित्रको सुख जगाउनको लागि हुन्छ, आफूभित्रको सुख भेटाउनको लागि काम लाग्छ। अरूको लागि पनि मनले राम्रो सोच्दिनु, बाहिर अरूलाई सहयोग गर्न खोज्नु अत्यन्तै राम्रो, तर बाहिर सहयोग गर्न सकेको छैन भने मनले पनि राम्रो सोच्दिनु। किन भन्दा सबैभन्दा पहिला आफूलाई फाइदा हुन्छ, किनकि मेरो मनले सोचेको हो नि त। मेरो मनले सोच्दाखेरि अरूको बारेमा मेरो मनले सोच्दाखेरि मलाई फाइदा पनि हुन सक्छ र गलत सोचाइ छ भने मलाई नोक्सान पनि हुन सक्छ। त्यसैले यहाँ अरू कोही छैन, मैले जे व्यवहार गर्छु त्यो मैले मेरो लागि गर्छु, अरूको लागि भन्दा पहिला मेरो लागि हुन्छ। किनकि मबाट गरेको व्यवहारले मलाई म भित्रको दुःख पनि जम्मा गर्दै हुन सक्छ र सुख पनि जम्मा गर्दै हुन सक्छ। बुझ्न जरुरी हो।